अब उहाँलाई पठायौँ
हजुर, कस्तो रह्यो आजको, मतलब हिजो र आजको कार्यक्रम कतिको सफल कतिको भन्ने भयो?
एकदमै अहिलेसम्मकै अब काठमाडौँ भ्रमणको सबैभन्दा उपलब्धिमूलक कार्यक्रम भएको छ होइन।
हजुर,
यो चाहिँ अब अरू खेर आउँदा र अहिलेको धेरै डिफ्रेन्स छ। यो हाम्रो ऐतिहासिक दस्तावेजै गर्ने काम भएको छ अहिले चाहिँ, किनभने यो भेटघाटले जुन प्रकारले हामीले सोचेका थियौँ त्योभन्दा अलिक अनएक्सपेक्टेड अझ धेरै मात्रामा चाहिँ यहाँनिर हाम्रो आम भनौँ न जनमासको 777 जिल्लाको आम नागरिकको यहाँनिर भेला पनि भएको थियो।
हजुर हजुर, हजुर।
खुसी लागेको छ र आउने दिनमा यसको परिणाम चाँडै चाँडै आउनेछ जस्तो लागेको छ।
श्रमदाताहरूलाई तपाईँहरूले प्रशिक्षण दिनुभयो, मेयर साहबले के निर्देशन दिनुभयो, के छ एक्सपेक्टेसन?
अब हामी श्रमदाता नै हो, अब श्रमदाताहरू एकट्ठा हुने बेला भयो होइन, एकबद्ध भएर लाग्नुपर्छ भन्ने एउटा सन्देश हो।
हजुर
अब श्रम मात्रै होइन, हामी चाहिँ विचार र विचारसहितको होइन र पसिना र मात्रै होइन, हामी चाहिँ तपाईँको एकदमै भनौँ न एक प्रकारले चेतनासहितको एउटा चाहिँ अभियानमा छौँ। त्यो अभियान चाहिँ सार्थकता पाउनेमा एकदम निर्धक्क छौँ हामी चाहिँ, त्यो हिसाबले त्यसरी लाग्नु।
हजुर। अब जस्तो वैकल्पिक शक्तिहरू एक हुनु पर्यो भन्ने माग छ, तर तपाईँहरू आफै चाहिँ नै मपाई गरेर अगाडि बढ्नु भएको छ भन्ने आरोप छ क्या। तपाईँहरू कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, तपाईँहरू मिल्ने पक्षमा होइन, मिल्नुहुन्न तपाईँहरू?
त्यो त भन्नै हो, त्यो भनाइ हो। हामी त एकदमै अहिले पनि होइन, हामी त मिल्नुपर्छ, मिलेर जाने हो, अगाडि बढ्नुपर्छ भनेर लागिरहेका छौँ। मेयर साहबले ओपन रूपमै उहाँ सबैलाई सार्वजनिक रूपमै आह्वान पनि गरिरहनु भएको छ, आउनुहोस् विचार गरौँ, विचार मिलाउँ अनि अगाडि बढौँ भनेका छौँ। अब त्यो कुराहरू सबै कुराहरू हुन्छ, त्यो त नहुने कुरै छैन, मिल्छ नि एकदम, कुनै कुनै हालत नमिली धरै छैन।
हजुर हजुर, सबै मिलाएर जानुहुन्छ,
तपाईँले यति बुझ्नुहोस्, मिल्नुको विकल्प छैन, मिल्नै पर्छ, नमिलिकन धर छैन, त्यति चाहिँ हो।
तर भन्ने मात्र हो, बाटो खुल्ला गर्नु पर्यो नि त तपाईँहरूले भन्ने कुरा हो।
होइन, त्यो त एकदम खुल्ला छ, एनी टाइम तपाईँको चाहिँ खुल्ला एकदम। हामी त अब चाँडै यो अब हुन त अहिले आइसक्नुपर्ने जस्तो लाग्छ, अझ हामी चाहिँ ढिलो भयो भन्ने हो।
कहिलेसम्म आउँछ पार्टी बजारमा?
अब कसैलाई हतार छैन, कसैले पछाडि गरौँ भन्ने, कसैले के भन्ने हो, तर हामी त जति सक्दो छिटो गरौँ भन्ने हो।
होइन, यहाँ बजारमा सयौँ पार्टीहरू छन्, ती पार्टीहरूले माखो नमार्ने, तपाईँहरूले चाहिँ आएर विकास गर्छ, देश परिवर्तन गर्छ भन्ने के प्रमाण छ?
हामी त काम यो त देखाइसक्यौँ नि त, हामी त पक्का प्रमाण मात्रै होइन, हामीले गरेर देखाइसक्यौँ।
परिवर्तन के प्रमाण छ भन्नुहोस् त ठ्याक्कै।
हामी गफ गर्दैनौँ, काम गरेर देखाउँछौँ होइन।
कतै तपाईँहरूको सङ्गठन पनि, तपाईँहरूको पार्टी पनि तपाईँहरूको चाहिँ नि भुसियाहरूको, दलालहरूको, माफियाहरूको केन्द्र त बन्ने होइन, त्यसमा तपाईँहरू चनाखो हुनुहुन्छ, सचेत हुनुहुन्छ?
हो त्यो हो, हाम्रो फरक प्रकारको अहिलेसम्मको इतिहासमै फरक प्रकारको छ। त्यो पक्कै त्यो गर्ने मान्छे त यहाँ टिक्नै सक्दैन, पहिला कुरो त टिक्नै सक्दैन, किनभने हाम्रो साङ्गठनिक स्वरूप, हाम्रो काम गर्ने शैली नै फरक छ क्या।
ठिक्दैन।
हामी त औजार अनिवार्य गरेर बोकेर श्रम गर्ने मान्छेहरूको समूह निर्माण गरिरहेका छौँ, त्यो चिजमा आउनै सक्दैन, उहाँहरू आउनै सक्नुहुन्न
तपाईँहरू काठमाडौँ आउँदै गर्दाखेरि तपाईँहरूलाई तपाईँको विरोधीहरूले मुद्दा त हालेको छैनन् नि?
होइन। मुद्दा हाले पनि हाल्नु न, केही फरक पर्दैन त्यसमा होइन, एउटा मात्रै दुईवटा मात्रै मुद्दा होइन, कति हो मुद्दा त्यसलाई फरक पर्दैन।
होइन, तपाईँहरूले हिजो धरानबाट समर्थकहरू ल्याएर यहाँ चाहिँ नि जय जयकार गर्नुभयो अरे होइन, नाटक गर्नुभयो अरे भन्ने समाचार आइसकेको छ।
तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, धरानबाट अन्ली वान मेयर साहब त्यहाँबाट चढाउनु भयो, म अगाडिको दिन आएँ होइन, म एक दुई दिन बस्दैछु, अन्ली यहाँ दुईजना मात्रै आइएको छ क्या खासमा भन्ने हो भने। यहाँ त अरू त मैले त कोही पनि त्यसरी त देखिनँ आउनु।
भनेपछि सङ्गीन आरोप लाए विरोधीहरूले।
ए त्यो आरोप लाउनु पायो, आरोप लाएर केही मान्छेहरूले आफ्नो तपाईँको भनौँ न मिडिया चलाइरहेका छन्, अब उहाँहरूलाई के भन्ने, आरोप लाउनु पायो होइन होइन, त्यो त उहाँहरूले त्यो मैले मिडियामा देखिरहेको छु आरोप लगाएको जस्तो मात्रै।
होइन, मिडियाले आए झोलेहरूले भने कि मिडियाले आरोप लगाएको हो?
एउटा प्रतिनिधि पात्र त उतार्नै पऱ्यो, फल्नाले यसो भन्ने होला, फरक कुरा, तर त्यो चिज गरिरहेका छन्, त्यो कुरा जनताले पत्याउने कुरा पनि होइन र पत्याउने आधार पनि त हुनु पऱ्यो नि त।
होइन, हर्क साम्पाङको दाहिने हात हो,
अहिले सारा मिडियामा तपाईँहरूले देख्नु भएको छ, अन्ली वान एक्लै आउनु भएको थियो, हिजो अस्ति आउँदा पनि हो कि भन्नुहोस् त, अहिले जाँदा पनि एक्लै जाँदै हुन्छ।
आज पनि एक्लै जानुभयो।
अनि उहाँले चाहिँ यत्रो धेरै मान्छे ल्यायो भनेर
तर हर्क साम्पाङको समीर तामाङलाई हर्क साम्पाङको दाहिने हात भन्छन्, के देखेर पछाडि लाग्नुभयो मेयर साहबको?
होइन, पहिला नम्बर वान त म लागेको पछि लागेको भन्ने कुरो नै गलत हो, त्यो प्रश्न नै होइन, किनभने हामीहरू एउटा देश बनाउने अभियानमा जुटेका छौँ, हामी सहकर्मी हौँ, साथी हौँ होइन।
ठ्याक्कै भन्नुहोस् त। हो,
उहाँले कहिल्यै पनि हामीलाई पछि लाग भनेर पनि भन्नु न, उहाँ नेता पनि होइन हुन्छ। नेता को भन्दा तपाईँको नेता म मेरो नेता म आफै हो क्या। उहाँले कहिले भन्नुहुन्न के म तपाईँहरूको नेता हो भन्नुहुन्न। नेता भनेको होइन, नेता आफ्नो नेता आफै मात्रै हो, कोही पनि होइन।
भनेपछि हर्क साम्पाङको नेता तपाईँ हो त त्यसो भने?
जसले जिम्मेवारी वहन गर्छ, जिम्मेवारी लिएका व्यक्ति छन्, उहाँ नै आफै एउटा चाहिँ जिम्मेवारी बोकेका छन्, ऊ नेता हो।
ए
होइन भने त कसै कसैको नेता होइन, कसै कसैको यहाँ कार्यकर्ता पनि होइन। यो हाम्रो तपाईँको चाहिँ हामीले कार्यकर्ता पनि बनाउँदैनौँ, नेता पनि बनाउँदैनौँ। यहाँ हामी सिर्फ नेता यदि हुन चाहन्छ भने आफ्नो आफ्नै नेता बन्नु होला होइन है।
होइन, बालेन शहरमा आउनुभयो, तपाईँलाई तल्का मचाएर जानुभयो, अनि मेरो साहबलाई बालेन शाहलाई नै भेट्नु भएन भन्ने आरोप छ, अरू दुनियाँलाई भेट्नुभयो।
होइन, त्यो भेट्ने नभेट्ने भन्ने कुरै छैन। उहाँ जुन उद्देश्यले आउनु भएको छ त्यो उद्देश्य प्राप्तिको लागि आउनु भएको हो, त्यो चिज गरिसक्नु एकदम उद्देश्य प्राप्ति भएको छ र विस्तार त एकदम तीव्र गतिमा तपाईँको छ एकदम।
प्राप्त भयो त उद्देश्य, सङ्गठन विस्तार भयो।
अगाडि बढेर अब चाहिँ एकदम रफ्तारमा जान्छ यो त तपाईँको।
भनेपछि हर्क साम्पाङ अगाडि बढ्यो कि बढ्यो, अब फर्किँदैन पछाडि।
होइन, पहिला पनि अगाडि बढिरहेको मान्छे हो, लङ टर्मको तपाईँको लामो दूरीको तपाईँको चाहिँ नि म्याराथनको व्यक्ति हो नि त उहाँ त। उहाँ रोकिने कुरै छैन, उहाँको यात्रा निकै लामो छ है। त्यो एकैछिनमा फाइफुइ गरेर हा र हुमा गर्ने पनि होइन त्यो उहाँ त्यो
होइन, उहाँले म यो देशको सबभन्दा लाटा मान्छे हो भन्नुभयो हिजो।
होइन हो, एकदम काम गर्ने मान्छे हो नि त। त्यही भएर बाठा मान्छेहरू बोलिरहेका छन्, घुदिरहेका छन्, काम गर्ने मान्छेलाई लाटै भन्छन्, त्यो लाटै भनिदिएको नि त्यो हो नि त। त्यसो हो क्या कुरो चाहिँ खासमा।
हस्, यहाँ एकदम बिजी हुनुहुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। नमस्कार। सरी।
राजनीतिकमा चाहिँ बाबुलाल मोक्तान भनेर चिन्नुपर्छ।
नमस्कार नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ बाबुलाल मोक्तान हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ र विशेष गरिकन हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमका उहाँ समर्थक पनि हुनुहुन्छ र उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर बहस गर्न गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम आरामै।
के कारण गर्दा तपाईँ आउनुभयो यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा?
एयरपोर्टमा हामी मेयर साहबलाई बिदाई गर्न आएको थियौँ। मेयर साहब पनि हिजो आउनुभएको, आज लगभग तपाईँहरूले पनि देखिहाल्नुभयो, 2 कप ब्ल्याक टी चाहिँ खान भ्याउनु भयो। मेयर साहबले नि खाना खान पाउनु भएको छैन, मैले नि खाना खान पाएको छैन। अनि हतार हतार तै 3 बजेको फ्लाइट ट्याक्कै 3 बजी आइपुग्यो। फेरि एकछिन त पत्रकार साथीहरूले घेरिहाल्नुभयो। हुँदा हुँदै जिरो समयमा ट्याक्कै उहाँ चाहिँ उड्न चाहिँ सफल हुनुभयो। त्यही हो हर्क सरलाई।
मेयर साहबले किन हतार हतार हुनुभयो? काम गर्नुको लागि जाँगर आएको कारणले त काम गर्नुको लागि हतार हतार गर्नुभयो कि के हो यो कुरा?
खास कस्तो थियो भने ऊ चाहिँ टिकट चाहिँ 3 बजेकै थियो, अलि आरामले भनौँ न टाइमलाई मिलाएर म्यानेज गरेरै फर्किने भन्ने कुरो थियो। तर एउटा हुललाई बिदाई गर्यो, अर्को हुल हुँदा हुँदै उहाँले खाना खाना नै भ्याउनु भएन, हतारमा निस्किनु पऱ्यो। त्यही हो।
चहल पहल त निकै देख्यो काठमाडौँ राजधानीमा त, अब के हुँदैछ? पार्टी दर्ता हुँदैछ अथवा के प्रक्रिया
चलपल सायद हिजोको मिडियाबाट पनि साथीहरूले अलिकति केही न केही त चलपल भएकै भन्छन् है।
चाल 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 थाहा भइसक्यो।
मैले पनि अझ राम्रोसँग हेर्न पाएन, राति अवेला सुत्यो, मेरो साहबसँगै बस्या हो म पनि राति होटलमा। अनि सबै बिहान साथीहरू जो जो भेटे उहाँहरूले पनि चलपल दह्रै देखियो भन्दै हुनुहुन्थ्यो।
हजुर, हामी अलिकति पर जाउँ। हजुर हजुर।
मैले चाहिँ एक दुईवटा दुई चारवटा त हेरेको, स्क्रोल गर्दै जाँदा हर्क साम्पाङ हर्क साम्पाङ साम्पाङ मात्र आइरहनु भएको थियो क्या।
अब नेपाल विकास हुनको लागि हर्कपथ बाहेक हर्क साम्पाङको जुन भिजन रहेको छ, उहाँले मुद्दा उठाउनु भएको छ, त्यो मुद्दा बाहेक अब अर्को विकल्प हुन सक्दैन भन्ने कुरा हो।
होइन, अर्को विकल्प त धेरै होलान्, तर विकासको लागि हाम्रो एजेन्डा पनि राम्रो छ। अब हाम्रो एजेन्डा मार्फत पनि विकास हुनसक्छ भन्ने सोचाइमा हामी चाहिँ।
नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालको अर्ग्यानिक रूपमा चाहिँ मुद्दा चाहियो अथवा चाहिँ भिजन चाहियो भन्न खोज्नु भएको तपाईँले?
भिजन त चाहिन्छ नै, तर भिजनको कुरो गर्दाखेरि फेरि
श्रमदान भनेको त छुट्टै किसिमको भिजन हो नि त यो त, योभन्दा अगाडि कुनै पनि भिजन त्यस्तो थिएन।
श्रमदान छुट्टै भिजन पनि हो। जनताले चाहिँ भन्छन्, कतिले त कुरो नि काट्छन् नि, जाबो एउटा शनिबार काम गरेर देश विकास हुन्छ भन्छ क्या है। अहिले पो के अरे शनिबार एक दिन गरिरहेछौँ हामी। अब अहिले पनि शनिबारको प्रतिफल हेर्नु त तपाईँहरू धरानमा कति लामो ड्रेन तयार भयो हेर्नु त। हुन त मैले त यहाँ गफ मात्रै दिइरह हो, हामी त के अरे अलि त हुन त हामी त
अब पार्टी भएको छ, त्यो कुरा तपाईँहरूले पनि जान्नुपर्छ। एउटा पार्टी खोल्नु भनेको तपाईँको चाहिँ एउटा सानो संस्था खोल्नु होइन। पार्टी भनेको एउटा तपाईँको एउटा चाहिँ सानो टोल चाहिँ बनाउने एउटा कुनै पनि।
के भन्नु चाहनुहुन्छ त? जय श्रीराम
श्रमदान गरौँ भन्न चाहन्छु।
गरेको अवस्था देख्न सक्नु।
अनि त्यो त सिधै देखियो त, अबको 84को लागि टार्गेट बनाएर उहाँहरूले चाहिँ विपक्षीहरूले आफ्नो विरोधीहरूले निषेध गर्ने प्रक्रिया हो यो उहाँहरूको।
अराजकता बढी भयो भन्दै बन्द गर्न पाइयो।
अराजक अनि आफू ठिक ठाउँमा काम गर्न नसक्ने, अनि अरूले तपाईँको विरोध गर्दाखेरि सही तपाईँको चाहिँ खबरदारी गर्दाखेरि अराजकता बढ भन्नु मिल्छ त?
अब त केपी ओली सरकारले जतिसुकै नराम्रो
सर तपाईँसँग खुकुरी ऊ के छ?
मसँग खुकुरी छ, मसँग धाप छ, त्यति हो। अब ल्याउनै पर्छ खुकुरी छ।
श्रमदान होइन सर?
एकदम श्रमदान।
देशको लागि श्रमदान, स्वास्थ्यको लागि श्रमदान।
जय श्रमदान होइन?
जय श्रमदान।
जय हर्कबहादुर।
हामीले मन पराएर हामी त्यसरी सबैजना यहाँ लागि परेका छौँ।
हजुर,
तपाईँहरूलाई त स्टन्ट गर्यो भन्दैछन् नि त सर।
स्ट्यान्ड गर्यो भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखिको यसरी नै हामी जस्तै आएर यहाँ गर्नेहरूलाई थाहा हुन्छ।
हजुर
र जसले चाहिँ अब अरूले गरेको देखेर डाह हुने विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ अब त्यसरी आक्षेप लगाउने अथवा हाम्रो पार्टीलाई फलप खुवाउँछ भन्ने हिसाबले मात्रै हो।
स्टम्प गर्यो भनेर यहाँ आएर काम गर्नु पर्यो।
हजुर
अब हामी सक्दैनौँ, यिनीहरूले गरेको ठिक छ भन्नेहरूले चाहिँ त्यो एउटा हामीलाई तिनीहरू चाहिँ नेगेटिभली कुरा गर्ने मान्छेहरू हुन्।
हजुर।
र म तपाईँलाई
अर्कै छ हेर्नु न, यो खिर्रा भन्ने खिर्रा जस्तो भनौँ भने यो पात अर्कै छ हेर्नु न। पात तर पात अर्को छ कि यो खिर्राको पात जस्तो हुँदैन नि है।
खिरो होइन,
रोकिँदै गर्नु नि त, कति बोरा टिप्यो हामीले है, यो तिनीहरूको कारणले गर्दाखेरि हो नि, होइन र?
उनीहरूलाई पनि टिपेर फाल्नु पाए त हुन्थ्यो है, तिनीहरूलाई पनि टिपेर फाल्नु पाए त हुन्थ्यो, कति रमाइलो हुन्थ्यो।
हो नि, यो ठिक भएको
तर अब फाल्छ, बिस्तारै फाल्नुपर्छ, 84 फाल्नुपर्छ।
झार बढी छ, राम्रो सबैजना उखाल्नु होला।
84 फाल्ने हो,
यो कोदो राम्रो फल्दैन नि यस्तो तरिकाले त, राम्रो उखाल्नु पऱ्यो नि है। हो नि, यो बाटो त चिल्लो हुनु पऱ्यो त है
एकदम।
यो पत्कर पनि सकेसम्म सोरेर फाल्नु पाएको।
सोरेर फाल्नुपर्छ, सोरेर। अरू एलर्जिक हुन्छ भने चाहिँ पिर लाग्छ क्या, नाति एलर्जी भन्नुपर्छ होला है, हाम्रो मेयर साहबले भने जस्तो।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ यहाँ राजनीतिक विश्लेषक तथा धार्मिक खोज अनुसन्धान। के भन्न चाहनुहुन्छ? आरामै हुनुहुन्छ?
ठिकै छ।
यहाँ त आज त श्रमदानमा आउनु भएको रहेछ।
म यसो शनिबार शनिबार आउँछु।
अब श्रमदानबाट मात्रै अब देश विकास सम्भव हुन्छ भन्ने
अब यो सरकारको के भन्छ, सरकारको अब आफ्नै कारण छ, जनता यसरी आउनु परेको छ होइन।
फेसबुकहरू युट्युबहरू सबै बन्द गरिसक्यो होइन, अब कसरी अगाडि बढ्छ होला त नयाँहरू पनि
अब यो अब जसरी नै अब चेतना त एक खालको जागेको छ, यसैलाई निरन्तरता दिने। अब सरकारको एउटा हार मानेर फेसबुकसम्म बन्द गर्नेसम्म हदसम्म पुगिहाल्यो, गिरिहाल्यो होइन।
गिरिहाल्यो।
यसको अब कुनै शब्दै छैन भन्नुको लागि। अब जसरी तसरी आम नागरिक, सचेत नागरिकहरू यसरी नै जाग्नु पर्यो। अब
सरकारले जस्तो किसिमका दुःख दिए पनि अब नेपाली जनताले चाहिँ सहनेवाला छ भने
छैन छैन छैन, त्यसमा चाहिँ दुई मत छैन।
विद्रोह हुन्छ। अब
विद्रोह अब लगभग करिब यो सुरुवात भइसक्यो। यो पनि विद्रोह हो नि त।
यो एक किसिमको विद्रोह हो।
यो विद्रोह हो नि त। यो कसैको जबरजस्तीमा आएको होइन नि त, केही पाउँछ भने आशा पनि आएको होइन नि त।
सरकारले सामाजिक सञ्जाल बन्द गरेर के सन्देश दिन खोजेको होला सर?
होइन, त्यो धम्काउ होइन, यो सरकारको तपाईँको चाहिँ एउटा के भन्छ हरुवा मानसिकताले काम गरिसकेको छ।
धम्काउन खोजेको हो खास?
राज्य सत्ताको जुन मूलधारामा बसेकोहरू हामी हारिसक्यो भनेको स्वीकारेको रूपमा लिनुपर्छ यसलाई उहाँहरू।
ए
खास चाहिँ यदि तपाईँको एउटा सानो एउटा के भनौँ न एउटा सामाजिक व्यक्ति विशेषको स्वतन्त्रता एउटा सूचनाको हकलाई प्रतिबन्ध बनाउनु भनेको अनि योभन्दा राज्य कति चाहिँ तपाईँको चाहिँ एउटा नालायकपनमा गइसकेको छ भन्ने कुरो यसले पुष्टाउँछ।
नेपाल सरकारले आम जनताको सूचनाको हक अधिकारलाई हनन गर्दाखेरि अब नेपाली जनताले यसलाई कसरी बुझ्न सकिन्छ? डराएको अथवा न्यायदेखि डराएको अथवा चाहिँ सरकारले केही बार्गेनिङ गरेको, तर दर्ता भइसकेको युट्युब च्यानलहरूलाई पनि बन्द काम गरे पनि जनताले चाहिँ राम्रो है, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो भनेर तारिफ गर्नुवाला हो, गर्नुपर्ने हो उनको मान्यता अनुसार, उनले बन्द गरेको फेसबुकको अनुसार।
होइन, यो त अब त्यसमा त अब के अरे उहाँलाई अब कसरी राम्रो राम्रो त
यदि चाहिँ उनको तारिफ गरेन भने त फेसबुकदेखि लिएर सामाजिक सञ्जाल त पुरै बन्द हुने भयो। अब भोलि पर्सि त जनतालाई त ढ्याङ्का ढ्याङ घरमा आएर गोली चलाउनु पनि सकिन्छ।
होइन, उहाँले चाहिँ यसो छ, उहाँहरूले जति गर्नु छ गर्छ। यसरी जनतालाई आम सचेत नागरिकलाई पेल्दै जाने, यति निषेध गर्दै जाने हो भनेदेखि एक हिसाबमा पोजिटिभमा लिने हो भने ठिक पनि गर्यो कि, किनभने अब जनता जागिसक्यो नि त होइन। अब यो अन्तिम लडाइँ हो नि त चेतनाको, एउटा श्रमबाट नै एउटा अघि नै भने एउटा यो त विद्रोह हो नि त होइन। यसले गर्दाखेरि उहाँहरू चाहिँ एक खालको डराइसक्यो, एउटा लुकेर बसेको भन्नु मिल्छ यिनीहरूलाई। राज्य सत्ताहरू लुकेको, आम नागरिकबाट लुकेको, यो सामाजिक सञ्जाललाई बन्द गरेर आउनु भनेको उहाँहरू लुकेको जनताबाट
डराएर भाग्न लाग्यो।
लुकेको, सिधै सञ्चारबाट आम नागरिकले वञ्चित गर्नु भनेको लुकेको हो नि त, उहाँहरू लुकेको हो नि त। त्यसरी चाहिँ लिनुपर्छ खास चाहिँ।
अब न्याय भनेका जुन जुन व्यक्तिहरू हुनुहुन्छ पात्रको रूपमा अगाडि बढ्नु भएको छ, कुलमान घिसिङ, महावीर पुन पनि भयो होइन, हर्क साम्पाङ भयो, अन्य विभिन्न मान्छेहरू चाहिँ न्याय पात्रहरू चाहिँ कसरी एक ढिक्क भएर अगाडि बढ्नुपर्छ?
हो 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 हो। अब नयाँहरू एक ढिक्क हुनुको विकल्प छैन फेरि पनि। विशेष गरेर तिन चारजना हुनुहुन्छ उहाँहरू, हर्कजी, कुलमानजी, तपाईँको बालेनजी, गोपी हमालजी, उहाँहरू तपाईँको चाहिँ एक ठाउँमा आउनुको विकल्प छैन। यति उहाँहरू पनि भोलि गएर कतै आफ्नो आफ्नै डम्फु बजाउनुतिर गयो भने चाहिँ फेरि तपाईँको चाहिँ अब यसमा चाहिँ अब के भनौँ र खोइ, अब यसमा पारा त्यही त 10-15 सिट ल्याउँछ, आफ्नो आफ्नो डम्फु बजाउने बस्ने मात्रै हो।
मिल्नु भएन भने त के हुन्छ? उही रवि लामिछाने जस्तै भयो,
त्यसकारण म चाहिँ के भन्छु भने आम नागरिकले यहाँ जुन जे जति तपाईँ श्रमदानमा आउनु भएको छ उहाँहरूले पनि, उहाँहरू 3-4 जना हुनुहुन्छ, उहाँहरूलाई मिल्नको लागि चाहिँ तपाईँको दबाब दिनु पर्यो, दबाब दिनु पर्यो।
दबाब दिनु,
होइन भनेदेखि तपाईँको चाहिँ 2-4 जना सभासद बनाउने, फेरि उही तपाईँको चाहिँ उसमा जाने 12 टाका भन्ने फल्ना भनेको चाहिँ तपाईँको एक खालको कर्मचारी मात्रै हो, फल्ना भनेको एउटा नगरपालिका मात्रै मेयर हो, फल्ना भनेको चाहिँ तपाईँको चाहिँ ऱ्यापर मात्रै हो भन्ने खालको तर्क दिएर सीमितमा आफ्नो आफै तपाईँ तर्क दिएर बस्ने हो भने उयो तपाईँको चाहिँ के भन्नु र खोइ, अब त्यही ठुलो दलले नै हालिमाली गर्ने हो,
मेरो गोरुको बारे टक्क भन्ने किसिममा चाहिँ राख्नु भएन। एउटा सीमितमा अबको दिन भनेको मिल्नु बाहेक अर्को विकल्प रहेन।
विकल्पै छैन। यी 3जना टाउकी मिल्नै पर्छ, 3जना गोपी हमालसँग 4जना, सन्तु पुरोहित, अब महावीर पुन लगायत छ। यी 6-7 जना मान्छे एक ठाउँमा आइदियो भनेदेखि यो तपाईँको चाहिँ यो अहिलेको मूलधारका पार्टीहरूले चाहिँ केले पनि रोक्न सक्दैन कि।
अब 84 पछाडि कस्तो परिणाम आउँछ होला त खास?
अब चौथो परिणाम कस्तो खालको ल्याउने नल्याउने भनेको 3जनाको हातमा छ, कुलमान, बालेन, हर्कको हातमा छ होइन। अब उहाँहरू त फल्ना त यस्तो हो नि, ढिस्का त यस्तो हो नि भने तर्क दिएछ भने यी पुरानो भन्दा झन् गइ गइ हुन्छ होइन।
यदि 84 पछाडि यो ठुलो दल भनिएका छ नि, जस्तै ऊ भयो एमाले, माओवादी, काङ्ग्रेस मिल्ने सम्भावना छ, मिल्छ यो?
उहाँहरूको मिल्नु विकल्पै छैन, हिजो पनि मिलेकै हो नि त चुनावको बेलामा त होइन। झन् अहिले तपाईँको चाहिँ यो माहौलले त उहाँहरू त तपाईँको चाहिँ मिल्नै पर्ने परिस्थितिमा पुऱ्याइसकेको छ त। त्यसैको लागि सामाजिक सञ्जाल बन्द गरेको उहाँहरूले।
अब यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि 2 दिनमै 26 अर्बभन्दा बढी चाहिँ घाटा भएको भन्ने कुरा आएछ। यो घाटा चाहिँ कसले बोक्ने होला भन्ने कुरा आएछ।
अब यो त अब राज्य सत्ताको सरकार जवाबदेह जिम्मेवारी उहाँहरू हो नि त होइन। अब हाम्रो उहाँहरूको विरोध गर्यो भन्दैमा तपाईँको चाहिँ त्यसरी बन्द गर्नु भनेको त उहाँहरू त अपराधी मानसिकताबाट पनि माथि पुगिसक्यो कि
फेरि किन नेपाली जनताहरू चाहिँ यसरी सामाजिक सञ्जालमा बन्द भएको हुँदा सूचनाको हक अधिकार नै हनन हुँदाखेरि चुपो लाएर बस्नुको कारण के होला त? नेपाली जनता नबुझेको हो र
होइन। यो नेपाली जनता नबुझेको होइन, बुझेकै छ। तपाईँ कति कराउने भन्ने हो नि यो, के बुझेको अब गर्नै पर्छ भने चाहिँ श्रमदानमा सहभागी छ। अब अन्यहरू चाहिँ कति कराउनु हो यिनीहरूलाई भनेर त वाक्क दिक्कै भएको छ।
वाक्का दिक्क भएर चुपो लाएर बसेको।
अब भएको नेपालमा धेरै जसो तपाईँको चाहिँ उहाँहरूकै तपाईँको चाहिँ के भन्छ पालन पोषणमा छ। एमाले काङ्ग्रेस माओवादी अथवा राष्ट्र उहाँहरूको मात्रै कार्यकर्ता छ, बाहिर बाहिर विदेशमा छ।
उनीहरूको मात्र कार्यकर्ता छ, स्वतन्त्र नागरिक त उता बाहिर विदेशमा गइहाल्यो, पठाइहाल्यो, त्यही कुरा।
हो कुरो त्यही हो। त्यसले गर्दाखेरि अब यसमा यो जे होस् गर्नै पर्छ हो नेपालमा बसेर भनेर चाहिँ जुन एउटा हौसला बोकेर बसेको जुन तपाईँको चाहिँ सचेतहरू चाहिँ यसरी श्रमदानमा आउनु भएको छ।
अब अन्तिम विकल्प भनेको नै नयाँ भनेका जति पनि पात्र रहेको छन्, चारजना पात्र छन्, तिनीहरू चाहिँ विकल्प मिल्नु बाहेक दोस्रो विकल्प छैन।
छैन छैन, यति नमिलिकन आफ्नो आफ्नै डम्फु बजाउने हो भनेदेखि फेरि नमस्कार गर्नुको विकल्प छैन फेरि है।
जनताले आफै बहिष्कार गर्छ भन्ने कुरा। हस् हस् हस्।